अर्को दिन बिहानै म उत्साहित थिएँ, मेरो सपना अझै जीवित छ भनेर। तर आजको दिनले मलाई विश्वास, धोका र चुनौतीबीच पछार्नेछ। मेरो नाम अर्जुन हो र मैले निर्णय गरेँ चुपचाप आफ्नो फिल्मको यात्रा सुरु गर्ने। तर साथीको चाल र परिस्थितिले मेरो धैर्यको परीक्षा लिन्छ। समय आउँछन् क्यामेरा फिर्ता लिन। अर्जुन, क्यामेरा फिर्ता फर्काउनु पर्छ है। म उत्साहित तर सजग हुन्छु। क्यामेरा मेरो सपना हो र मैले यसलाई सम्मानपूर्वक हेरेँ, तर समयले प्रस्ताव राख्छ। म तिमीलाई फेरि क्यामेरा दिन सक्छु, तर तिमीले खिचेका फोटोको सबै क्रेडिट म लिन्छु। तिमी आफ्नो नाम प्रयोग गर्न सक्दैनौ। यो सुन्नासाथ मेरो मुटु चिसो हुन्छ। साथीको भनिरहेको विश्वास बिस्तारै ढल्दैछ। मैले खिचेका फोटोहरू अब मेरो नाममा रहन सक्दैन। मैले मनमा निर्णय गर्छु, म यो स्वीकार गर्न सक्दिनँ। मेरो मेहनत, मेरो पहिचान मेरो नै हो। मैले स्पष्ट भनिदिन्छु, म यो प्रस्ताव स्वीकार गर्दिनँ। सपना मेरो हो, तर म आफ्नो पहिचान गुमाउन सक्दिनँ। यतिकैमा समय झर्किन्छन्, तर म डराउँदिनँ। मलाई थाहा छ सपना सजिलो छैन, तर मैले आफ्नो मार्ग आफैले बनाउनु पर्छ। म सहरमा फर्किन्छु। क्यामेरा मेरो हातमा छैन, तर मेरो आँखामा कथा छ। धोका र चुनौतीहरूले मेरो उत्साह घटाएको छैन। मैले मनमा निर्णय गर्छु, आफ्नै तरिकाले अगाडि बढ्ने। सपना केवल उपकरणमा होइन, यो मेरो दृष्टि, मेरो कथा र मेरो साहसमा छ। मैले योजना बनाउनै पर्छ, कसरी बिना क्यामेरा अगाडि बढ्ने, कसरी आफ्नो कथा अरूको भरोसामा नछोड्ने। धोका र चुनौतीहरूले मेरो बाटो रोकेको छैन। सपना मेरो हो र म चुपचाप त्यसको पछि लाग्नेछु। यो हो अर्जुनको अर्को दिन, जहाँ उसले सपना र धोका दुवै भोग्यो। साथीको चाल र समयको प्रस्तावले उसको धैर्य र आत्मविश्वासको परीक्षा लिए। अब प्रश्न तपाईहरूलाई, यदि तपाईँ अर्जुन हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? विकल्प ए, बिना क्यामेरा अघि बढ्ने तर सोच्दै योजना बनाउँदै, वा विकल्प बी, फेरि समयको प्रस्तावको बारेमा सोच्दै क्यामेरा पाउन मान्नु, सम्झौता गर्ने। तपाईँको भोटले अर्जुनको अर्को कदम तय गर्नेछ। त्यसैले आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अर्जुनको कथा अझै सुरु मात्रै हो। कसरी ऊ आफ्नो सपना पुरा गर्छ त्यो तपाईँहरूले नै तय गर्नुहुनेछ। अब कथा केवल सुन्नको लागि मात्र रहेन, कथालाई अघि बढाउने हातहरू पनि तपाईँकै हुनेछ। त्यसैले यस्तै रोमाञ्चक कथाहरूको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।